नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै विपक्षले प्रतिनिधि सभा बैठक चल्न नदिएपछि बुधबारसम्मका लागि स्थगित गरिएको छ। प्रतिपक्षले गृहमन्त्री लेखकको राजीनामा र उच्चस्तरीय छानबिन आयोगको माग गर्दै सदन चल्न दिएनन्। प्रमुख विपक्षी दल मात्रै होइन, अरू प्रतिपक्षी दलहरू गृहमन्त्री रमेश लेखकको राजीनामा उनीहरूले मागिरहेका छन्। अझ राजीनामा नदिए संसद प्रभावित गर्ने उनीहरूले बताइरहेका छन् र प्रभावित पनि बन्यो। पहिलो पटक सूचना टाँस गरेर तोकिएको समयमा पनि बैठक बस्न नसकेपछि सभामुख देवराज घिमिरेले कार्यकक्षमा सत्तापक्ष र प्रतिपक्षका प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। उक्त छलफल निष्कर्षविहीन भएपछि दोस्रो पटक सूचना टाँस गरेर बैठक बुधबार बस्ने गरी स्थगित गरिएको थियो। छलफलमा प्रतिपक्ष दलहरूले संसद बैठकमा राखेको मागबाट पछि नहट्ने अडान यथावत राखेका थिए। तर सत्तापक्ष कर्मचारीले गरेको गल्ती गृहमन्त्री लेखकमाथि प्रश्न उठाउन नपाइने बताइरहेका छन्।
गृहमन्त्रीकै राजीनामा माग्ने र त्यसका लागि संसद अवरोध गर्ने जे खालको व्यवहार प्रदर्शन भयो, यो असाध्यै असंसदीय, यो अराजनीतिक प्रक्रियाको फेरि पनि संसदमा पुनरावृत्ति भयो। यो असाध्यै दुःखद कुरा छ, किनभने यो देशमा धेरै कर्मचारीहरूमाथि विगतमा पनि अध्ययन अनुसन्धान भएका छन्, कारबाहीको तहमा पनि पुगेका छन्। हरेक कर्मचारीहरू नियन्त्रणमा रहेका, अनुसन्धानमा रहेका कर्मचारीहरूसँग जोडेर मन्त्रीहरूको राजीनामा माग्ने, मन्त्रीहरूलाई जवाफदेही बनाएर लैजाने, यदि यो अवस्थाको निरन्तरता हामीले गर्न खोजेका हौँ भने हरेक एक दिनमा हरेक एक मन्त्रीले राजीनामा दिनुपर्ने, त्यसको पुनरावृत्ति हुने अवस्था निर्माण हुन्छ। त्यस कारणले गर्दा समस्या जहाँ छ त्यहीँ हिट गरौँ। धान काट्ने मुसा दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन। त्यसकारण राजनीतिमा प्रतिशोध साध्ने गरी हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो, त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको पनि हामी देख्यौँ। हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने, नेकपा एमालेको तर्फबाट हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने, राज्यका अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट, भयरहित ढङ्गबाट अहिले काम गर्ने वातावरण बनेका छन्। त्यसकारण विभिन्न पद ओहदामा रहेका व्यक्तिमाथि पनि अभियोजन गर्ने, मुद्दा दायर हुने परिस्थितिहरू अहिले भएको छ। संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यस हिसाबले कामको प्रक्रियाको अगाडि बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक आयोग हो। यो गृह मन्त्रालय मातहतको निकाय होइन, प्रधानमन्त्री मातहतको निकाय होइन। उसले अलग ढङ्गबाट अनुसन्धान अगाडि बढाएको छ, छानबिन अगाडि बढाएको छ। योसँग जोडेर गृहमन्त्रीलाई तान्नु, राजनीतिक हिसाबले विवादित बनाउनु र तिम्रो संलग्नता छ भनेर तेजोवध गर्ने कुरा यो हतारो भयो। हतारको टिप्पणी यो अपरिपक्व हुन्छ, असंसदीय हुन्छ। म यति मात्रै आग्रह गर्न चाहन्छु, भोलि अख्तियार दुरुपयोग अनुसन्धानले यही प्रकरणमा, यो ठुलो प्रकरण हो, डरलाग्दो प्रकरण हो, भिजिट भिसामा यसका नाममा नेपाली नागरिकहरूलाई ठगी गर्ने अध्यागमन विभागका कर्मचारीहरू वा त्यसको टप टु बटम सञ्जालमा को को छन्, यो अवस्थामा रहने कुरा तिनलाई निर्मूल बनाउनुपर्छ, कानुनी कारवाहीमा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ। सिङ्गो हाउस र सरकार यसमा दृढ छ, काहीँ कतै यसमा प्रश्न गर्नु पर्दैन। तर हतारमा जसलाई जे मन लाग्यो त्यही आधारमा मिडियामा आएको समाचारका आधारमा दृष्टिकोण बनाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? त्यसकारण भोलि अख्तियार दुरुपयोग अनुसन्धानले गरेको छानबिन, त्यसको निष्कर्षका आधारबाट को को जोडिन्छन्, जुनसुकै पद ओहदामा किन नहुन्, चाहे ब्युरोक्रेसीका होस्, चाहे मन्त्रालयका नेतृत्व गर्ने तहमा कोही हो छन् भने यी सबैलाई कानुनी दायरामा ल्याउने, कारवाहीको दायरामा ल्याउने कुरा हामी स्वयं एडभोकेसी गर्छौँ।
होइन, यो हाम्रो पार्टीको त अब यो अहिले छलफल चलिरहेछन्। यसमा हामीले योभन्दा अगाडि पनि कुराकानी गरेका छौँ। तर यसमा के छ भने अब वास्तविकता यथार्थ कुरो नआइकन यसरी संसद अवरोध गरेर चाहिँ जानु हुँदैनन्, संसद चल्न दिनुपर्छन्। किन भन्दाखेरि दैनिक जुन प्रक्रियाहरू छन्, जति अड्केका कामहरू छन् त्यसलाई अगाडि बढाउनु पर्छन् र यसलाई पनि एउटा प्रोसेसबाट, यसलाई वार्ताबाट हुन्छन् या कमिटी बनाएर हुन्छन् या कसरी हुन्छ, यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ। त्यस कारणले हाम्रो पार्टीको धारणा संसद चाहिँ अवरोध गर्नु हुँदैन।
राजीनामाको विषयमा यसरी मागिरहेछौँ तपाईँहरूको।
राजीनामा के छ भने अब भिक्टिम करार भइसकेपछि राजीनामा भनेको त एटोमेटिक आउने नै हो होइन। अहिले त हामीले अब विभिन्न पत्रपत्रिकाबाट विभिन्न मिडियाहरूबाट सुनेका छौँ, त्यसको आधारमा राजीनामा दिनैपर्छ भन्ने अहिलेसम्म चाहिँ त्यहाँसम्म पुगिसकेको छैनन्। त्यहाँसम्म पुग्यो भने मलाई लाग्छ अर्थमन्त्री के अरे गृहमन्त्रीज्यूले आफ्नै नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ। तर त्यहाँसम्म जानलाई त्यो केही त यथार्थ कुरोहरू चाहियो नि,
अहिले चाहिँ अलिकति हतार भयो भन्ने हो राजीनामा।
एकदमै हतार छ। त्यस कारणले यसमा चाहिँ ठिक छ, प्रतिपक्षका साथीहरूले कुरो उठाउनु भएको छ, हाम्रो ध्यान त गएको, सरकारको ध्यान पनि आकर्षण भएको छ, गृहमन्त्रीको ज्यूको पनि ध्यान आकर्षण भएको छ। र यसमा के छ भन्दाखेरि यथार्थ कुरोलाई छानबिन गरिकन यदि भिक्टिम छ या अलिकति पनि त्यसमा नाउँ जोडिएको छ भन्दाखेरि उहाँले आफै राजीनामा दिनुहुन्छ। यदि उहाँले राजीनामा दिनु भएन भने हामी चाहिँ सल्लाह गरेर उहाँलाई राजीनामा दिन भन्छौँ भन्ने हामीले सोचेका।
हामीले त्यति बेलै भनेका थियौँ, ठुलो पार्टीले यस्तो गलत नजिर स्थापना नगरोस्, यो सबैलाई आइपर्ने कुरा हो। केही अनुसन्धान हुनुपर्छ भनेदेखि एउटा छुट्टै निकायले अनुसन्धान गरेर स्वच्छ अनुसन्धान गर्ने वातावरण होस् भन्दा उहाँहरूले राजनीतिक हिसाबले राजनीतिक रङ दिनको लागि जुन किसिमको छानबिन समितिका कुराहरू भए, त्यसपछि राज्य नै एक हिसाबले लागेर अहिले यति नमजाले चाहिँ राजनीति मुछेर एउटा रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्नपर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। उन्मुक्ति पाइन्छ र राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन। जब गलतलाई सही कुरालाई चाहिँ गलत हो भनेर पुष्ट्याइ गर्ने एउटा तागत सत्ताले राख्छ भनेदेखि त्यो सत्ता पनि सधैँभरि टिक्दैन, किनभने सत्ता कसैको पनि पेवाको विषय होइन। सबैलाई त्यो दिन घुमेर आउँछ, सबैको त्यो दिन आउँछ। त्यसकारणले जसले गल्ती गरेको छ, अहिले त यो प्रकरणमा हामीले आरोप मात्र लगाएका छैनौँ। तपाईँ आफै भन्नुहोस्, तपाईँले चिने जानेका कति मान्छेहरू पनि यस्तो खालको विषयमा पर्नु भएको होला, कहीँ जानुपर्नेछ, जसको काम छ ऊ मान्छेलाई चाहिँ रोकिदिने, अनि जो मान्छे जानै हुँदैन ती मान्छेलाई चाहिँ करोडौँ करोड रुपियाँ होइन अब समूह बनाएर लाखौँ लाख, अहिले त 50 लाखसम्म पुगेको छ भन्ने जानकारी आएको छ, त्यस्तो पैसा लिएर पठाउने, यो त मान्छे बेचेको होइन र? मान्छे देख्नै हुँदैन बेच्ने काम गर्नुपर्छ र? यो त मान्छे देख्न हुन्न बेच्ने जस्तो काम भइहाल्यो नि। यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन? हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आएछ भने चाहिँ मान्छे देख्नै हुँदैन बेचिदिनु पर्ने, अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? त्यही हो, हाम्रो कुरा स्पष्ट छ, उहाँहरूले स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि उहाँ पदमा बसिरहँदाखेरि अपारदर्शी हुन्छ, केही प्रभावहरू पर्न सक्छ, उहाँले पदबाट राजीनामा दिनुपर्छ।
गृहमन्त्री लेखक भने आफूमाथि लागेका आरोपबारे संसदमा जानकारी गराउने भन्दै समय नै मागेका थिए, तर विपक्षीले उनीलाई बोल्न नै दिएनन्। मंगलबार संसद बैठक सुरु हुने बित्तिकै प्रतिपक्षी दल उभिएर विरोध जनाएका थिए। त्यसपछि सभामुख घिमिरेले नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई बोल्न समय दिए। उनले गृहमन्त्री लेखकले राजीनामा नदिएसम्म संसदको कारबाही अघि बढ्न नदिने चेतावनी दिए। गृहमन्त्रीले नै सरुवा गरेको कर्मचारी अध्यागमनको कार्यालय प्रमुख भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले मार्ग प्रशस्त गर्नुपर्ने माओवादीको माग छ।
सरकार र सरकारको शैलीप्रति चिन्ता व्यक्त गरिरहेको छ। यस सन्दर्भमा सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा करोडौँको अवैध असुलीको जालो फैलिएको र त्यसमा गृहमन्त्रीज्यूको सचिवालयको प्रत्यक्ष संलग्नता भइरहेको भन्ने विभिन्न पत्रपत्रिकाहरूमा समाचार आइरहेका छन्। यो कुनै सामान्य भ्रष्टाचारको घटना मात्र होइन, यो त रोजगारीको रूपमा विदेश जान खोजेका सामान्य युवाहरूमाथि गरिएको लुट र सङ्गठित मानव तस्करीसँग जोडिएको विषय हो। उपलब्ध तथ्याङ्कहरू अनुसार 50 लाखदेखि यीमध्ये 40% जति व्यक्ति जाने गरेको देखिन्छ। यीमध्ये 40% जति व्यक्तिहरूसँग प्रतिदिन 50 लाखदेखि 3 करोडसम्म उठाउने गरिएको भनिएको छ। यही अनुपातमा गत असोजदेखि मात्र पनि 120 करोडदेखि 400 करोडसम्मको भ्रष्टाचार भएको हुन सक्छ। सम्माननीय सभामुख महोदय, यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव हुन सक्ला? रोजमा पठाउनु भयो। विभिन्न अनियमितता इन्भर्टेड कमामा मालदार भनिने चिनेको अड्डामा पठाउनु भयो। के साँच्चै मन्त्रीज्यूलाई त्यही सहसचिव एकदमै सक्षम स्वच्छ छन् भनेर हो कि या अन्य कुनै स्वार्थ थियो? यो अनुसन्धानको विषय हो। सभामुख महोदय, यसरी म संक्षेपमा मात्रै राख्न चाहन्छु कि आजै धेरै विषयमा बोल्नुभन्दा पनि माननीय गृहमन्त्रीज्यू आफ्नो पृष्ठभूमि हेर्दा कानुन ब्याकग्राउन्डको हुनुहुन्छ, मानवाधिकार ब्याकग्राउन्डको हुनुहुन्छ, शान्ति प्रक्रियाका विभिन्न श्रृङ्खलामा काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, आफ्नो दलको प्रमुख सचेतक भएर विभिन्न संसदका विषयहरू ह्यान्डल गर्नुभएको छ। हामी अघिल्लो सेसन मात्रै हेऱ्यौँ भने पनि माननीय गृहमन्त्रीज्यू प्रतिपक्षी बेन्चमा बसेर धेरै नेताहरूमाथि, मन्त्रीहरूमाथि उठेका विषयहरूमा नैतिकताका प्रश्नदेखि धेरै विषयहरू उठाउँदै हुनुहुन्थ्यो। म त्यो सम्झन चाहन्छु। त्यसो गर्दा हामी प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षीहरूको तर्फबाट यो सन्दर्भमा स्वयं गृहमन्त्रीज्यूले नै सरुवा गरेको व्यक्ति कार्यालय प्रमुख रहेका छन्। उहाँको सचिवालय यसमा तानिएको छ, जोडिएको छ, अख्तियारले छापा मारेको छ, स्टिङ अपरेसन, त्यसपछि चाहिँ पक्राउ परेको व्यक्ति यो सामान्य मान्छे, सानो माछो अरू छ भनेर एक दिन दुई दिनपछि नै छोडिरहेको छ र ठुलो माछाको स्वयं अख्तियारले नै भनिरहेको छ। अहिले नै कसैलाई हामी आरोपित गर्न चाहँदैनौँ। सम्मानित सभामुख महोदय, यो सबै सन्दर्भमा अनुसन्धान गर्ने निकायहरू सबै नै माननीय गृहमन्त्रीको मातहतमा रहेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी होला, सिआइबी होला, अरू धेरै निकायहरू। यस सन्दर्भमा माननीय गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हाम्रो विनम्र अनुरोध छ। उहाँको संलग्नता छ भनेर अहिले हामी दाबी गरिरहेका छैनौँ। उहाँका सचिवालय अरू धेरै कुरा आइरहेको छ। अहिले हामी धेरै कुरा उहाँलाई आरोपित गर्ने, अहिले सामान्यतया नेताहरूमा पार्टीहरूमा नैतिकताको प्रश्न उठिरहेका, अविश्वास भइरहेका बेला अझ थप कोही नेताप्रति कोही पार्टीप्रति अविश्वास फैलाउन हामीलाई रुचि छैन। तर यति गम्भीर विषय उठिसकेपछि स्वयं गृहमन्त्रीले नै मार्ग प्रशस्त गरिदिनुहोस् र छानबिनको लागि एउटा राम्रो छानबिन गर्ने वातावरण, निष्पक्ष छानबिन गर्ने वातावरण बनाइदिनुहोस् हामी अनुरोध गर्न चाहन्छौँ। यो अवस्था नबन्दासम्म हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट यो नियमित प्रक्रिया अगाडि बढ्न दिन सक्दैनौँ। हामी यो म जानकारी गराउन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्करी र भिजिट भिसा प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग गठन गर्न माग गरेको छ। रासोपा सांसद शिशिर खनालले भिजिट भिसा प्रकरणमा गृहमन्त्री सहितका कर्मचारीमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गरे।
यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न। त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ। अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यूकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार लगातार प्रकाशित गरिरहेका छन्। समाचारमा आएको तथ्याङ्क मान्ने हो भने पछिल्लो 8 महिनामा मात्रै झन्डै 4 अरबभन्दा बढीको लुट भएको छ। यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? गृहमन्त्रीजीले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिको हुनुहुँदो रहेछ, तर किन उहाँलाई अध्यागमनमा पठाइयो? के गृहमन्त्रीज्यूले थाहा नपाएर, स्वच्छ भएर, सक्षम भएर भनेर पठाउनु भयो कि यो उहाँको पनि स्वार्थ जोडिएको विषय हो? यसमा अनुसन्धान हुनुपर्छ।
यसमा एक व्यक्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, सम्मान्य माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नको लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मातहतको विधि विज्ञान प्रयोगशाला हो। तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त? हामीलाई प्रशस्त आशंकाहरू छन्। माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गर्यो, तर सत्ता पक्षका सांसदलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर? यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ।
गृहमन्त्री लेखकको राजीनामा माग्दै संसद नै अवरुद्ध गरेपछि सत्ता पक्षले भने आपत्ति जनाएको छ। नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडाले भिजिट भिसा मार्फत मानव तस्करी प्रकरणमा गृह मन्त्रालय अन्तर्गतका कर्मचारीमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा माग्नु पूर्वाग्रह पूर्ण भएको टिप्पणी गरे।
गृहमन्त्रीले पठाएको एउटा कर्मचारीले बदमासी गरेको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने चर्चाको विषय आएको छ। कहिलेकाहीँ अख्तियारमा मुद्दा परेकै भरमा राजीनामा दिने परम्पराको विकास भयो भने योभन्दा अगाडि तपाईँहरूलाई थाहा होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो, मुद्दा मात्र चलाएन, सस्पेन्स नै गर्यो। प्रधानमन्त्री राजीनामा दिने। पूर्व र एकजना अर्थमन्त्रीका नाउँमा मुद्दा चलायो, सस्पेन्स गर्यो, पछि सफाइ पाउनु हो मधु मरासिनीले। त्यतिखेर कसैले राजीनामा दिएको छ? यो पनि गृह मन्त्रालयको गत साल मात्र हेर्दाखेरि गृह मन्त्रालयका मात्र 511 जना कर्मचारीलाई मुद्दा अख्तियारले लगाएको रहेछ। 511 जना। 2078 सालदेखिको 3 वर्ष अहिलेसम्म हेर्दा 64,000 उजुरी अख्तियारमा परेका रहेछन् र मुद्दा पनि चलेको रहेछ। गृह मन्त्रालय मात्र 1161वटा उजुरी 3 वर्षको अवधिमा गएका रहेछन्। कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्स हुनुभएको थियो इमिग्रेसनको डिजी। नाउँै तपाईँहरू सोध्नुहुन्छ भने रुद्र तामाङ। को थियो गृहमन्त्री? कहिले राजीनामा भयो? एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ। गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ। तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रहपूर्ण हुन्छ हुँदैन र सबै जजसलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने। मन्त्रीहरूले प्रत्येक दिन अहिले अख्तियारमा निवेदनमा उजुरी परेका निवेदनमा त्यो उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी राख्ने व्यवस्था सुरुवात भएको छ। सबैमा स्थानीय तहदेखि सङ्घ प्रदेश जहाँ पनि एउटा त त्यही उजुरीलाई जवाफ दिन मात्रै राखिएको छ। त्यसैले हाम्रो भनाइ के हो भने छानबिन गर्न पाउनु पर्दछ। यो मुद्दा पहिला तपाईँहरूले फेरि भन्नु होला गृहमन्त्रीका बारेमा यस्तो भन्नु थियो नि, क्वेसन सोध्ने बित्तिकै म तपाईँलाई म अरूको बारेमा
अनि सत्ता पक्ष तपाईँहरूकै दलका नेताले शेखर कोइरालाले राजीनामा
पार्टीभित्र पनि
भन्दिनँ,
दिनुपर्छ भन्नुभयो।
मागिरहेछन् माननीयज्यू।
म तपाईँलाई यति भने अरूको
पार्टीभित्रै
सुनिल शर्माले भनिसक्नु भयो 2 घन्टाभित्रमा दिनुपर्छ भनेर 3 दिन भइसक्यो।
तपाईँले अरूको बारेमा भन्नु भएन, म रामरी खतिवडा नै बोल्दैछु। अरू बोलेका बेला उहाँको कुरा उहाँलाई सोध्नुहोस्।
होइन, पार्टीभित्रैबाट पनि प्रश्न उठ्यो नि त।
म सुन्नुहोस् न, पार्टीभित्र पनि मान्छेहरूले कुरा त राख्न पाउने छ होइन?
लेखकले राजीनामै दिनुभयो भने त पालो तपाईँको पनि आउने।
म फेरि पालोको कुरा नगर्नुहोस् होइन।
अनि गृह मन्त्री त सचिवालयसँगै जोडियो अरे के?
सचिवालय पनि तानिए।
म तपाईँहरूलाई अनुरोध गर्दछु, को कोसँग जोडियो त छानबिन हुन पाउने नपाउने, छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ।
जस्तो मान्यज्यू, एउटा कुरा चाहिँ पछिल्लो समय
छानबिन म तपाईँलाई फेरि पनि भने मेरो कुरा सक्न दिनुहोस्। तपाईँहरूलाई मैले अहिले भने मुख्य सचिवलाई नै भएको छ, कुनै मन्त्री हुँदाखेरि तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा हुनुहुन्छ। को को मन्त्री हुँदा को कुन ठाउँमा जानुभयो? काहीँ डिजी भएर जानुभएको छ, काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ, काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला। प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्, कसैले डिजी नै बनाएको छ। कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको थियो। त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो, कमसेकम त्यता छानबिन गर्नुहोस् न। एउटा कर्मचारी काहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, तर कर्मचारीले बदमासी गर्यो भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन, यो उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ, हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारबाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँलाई
पार्टीका नेताहरूलाई के?
त्यस्तै गृहमन्त्री लेखकको राजीनामा माग गर्दै प्रदर्शन काठमाडौँमा भएको छ। प्रतिपक्षी दलका भातृ सङ्गठनहरूले अध्यागमन भिजिट भिसामा भएको भ्रष्टाचार, मानव बेचबिखन र देशद्रोह विरुद्ध भन्दै प्रदर्शन गरेका हुन्।
फेल भएको र यो देशलाई ध्वस्त बनाउन जुन अभियान उहाँहरूले चलाइरहनु अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र त्यसै गरी मिडियाका साथीहरूले पनि उहाँलाई जुन एउटा संरक्षण गरिरहेको छ त्यो संरक्षणमा हामी केली काङ्ग्रेसको हिजोको केन्द्रीय कमिटीको बैठकले राजीनामा माग गर्छ।
गृहमन्त्री रमेश लेखक राजीनामा दे। तेरो पाराले सरकार मुर्दाबाद।
गृहमन्त्री लेखकको राजीनामा माग्दै सदनदेखि सडकसम्म तातिएको छ। बजेट ल्याउने सम्मुखमै प्रतिपक्षले गृहमन्त्रीको राजीनामालाई प्रमुख मुद्दा बनाएका छन्। सभामुखको छलफलमा दुवै पक्ष टसको मस नभएपछि यो विषय झनै पेचिलो बनेको छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।